आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एबीसी वाचमा म धनीराम शर्मा। दर्शकवृन्द, यति बेला नेपालमा सागको मौसम चलेको छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताले नेपाली समाज मात्रै होइन, दक्षिण एसियाली समाज बेसरी तातेको छ। सागको लामो इतिहासमा नेपालले स्वर्ण वर्षा वर्षाइरहँदा यति बेला समग्रतामा नेपालको खेलप्रति सबैको ध्यान आकर्षित भएको छ। आकर्षित मात्र होइन, खेल जगतबाट नेपालले धेरै प्रगति गर्न सक्छ भन्ने एउटा शुभ सङ्केत देखाएको छ। यो सङ्केतलाई भोलि खेल क्षेत्रमा व्यावसायीकरण गर्दै खेल क्षेत्रमा आकर्षण गर्ने राज्यले नीति, कार्यक्रम र योजना बनाउनुपर्छ भनेर दबाब पनि सुरु भएको छ। तसर्थ नेपाली खेलाडीहरूले अनुकूल वातावरण, प्रशिक्षण, तालिम लगायतका यावत विषयमा साँच्चै अनुकूल बन्न सक्यो भने, राजनीतिले चाहिँ हस्तक्षेप यदि गर्न सकेन भने, गरेन भने नेपाली खेल जगत विश्व जगतमा स्थापित हुन सक्छ। तसर्थ यसका लागि राज्यहरू कति जिम्मेवार बन्छन्, राज्यका जिम्मेवारहरू कति जिम्मेवार बन्छन् र बदलिदो परिस्थिति अनुसार खेल जगतमा व्यावसायीकरण गर्दै उन्नत खेलका लागि प्रतिस्पर्धात्मक अवस्थाको सृजना गर्न सकिन्छ भन्ने बारेमा ध्यानाकर्षित हुनुपर्छ। तसर्थ यो सागको यो महाकुम्भ र सागको यो प्रतिस्पर्धामा यो सागको मौसमका विषयमा आज हामीले खास गरी खेल जगतमा लामो समयदेखि नेतृत्व र प्रशिक्षणका क्षेत्रमा योगदान गर्नुभएका वरिष्ठ खेलाडी र वरिष्ठ नेतृत्वहरूसँग आज हामीले आजको एबीसी वाचमा बहस गर्दैछौँ। र आजको यो 13औं साग प्रतिस्पर्धाको विषयमा हाम्रो स्टुडियोमा हुनुहुन्छ एन्फा उपाध्यक्ष उपेन्द्रमान सिंह र त्यसै गरी करातेका प्रशिक्षक दीपक श्रेष्ठ। यहाँहरू दुवैजनालाई एबीसी वाचमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
म प्रसङ्ग सुरु गर्न चाहन्छु। उपेन्द्रमान सिंह, उहाँ एन्फाको उपाध्यक्ष हुनुहुन्छ र लामो समयदेखि एउटा नेतृत्वमा रहेर काम गर्नुभएको छ व्यावसायिक खेलको बारेमा। हामी यति बेला सागको प्रतिस्पर्धाको एउटा घमासान यात्रामा रहँदाखेरि सागको इतिहासमा हामी एकै दिन 15वटा स्वर्ण हात पार्दाखेरिको एउटा क्षणलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
यो 13औं साग भनेको एउटा नेपालीहरूको लागि एउटा पर्वको रूपमा मैले लिएको छु।
हजुर।
आज तपाईँ हेर्नुहोस्, यो खेलकुदले गर्दाखेरि आज सबै देश नै एक भएका छन्।
हजुर।
सबैले नेपाल नेपाल भनेर, चाहे त्यो फुटबलमा होस्, चाहे करातेमा होस्, चाहे सबै खेलमा किन नहोस्, होइन, सबै आज यो खेलकुदलाई मनपर्ने व्यक्तिहरू भनौँ न, त्यहाँ कुनै पार्टी छैन, कुनै रङ छैन, कुनै धर्म छैन, एउटै छ नेपाल, नेपालले जित्नुपर्छ भन्ने।
हजुर। हजुर। हजुर।
अब यो खेल त्यो किसिमले चाहिँ अहिले चाहिँ यो जुन 13औं साग भइरहेको छ, यो सबैको हाम्रो नेपालको लागि नै एउटा पर्वको रूपमा मैले लिइरहेको छु।
हजुर। यहाँले लामो समयदेखि सागलाई नजिकबाट हेरिराख्नु भएको छ। अहिलेको 13औँमा आइपुग्दाखेरि हाम्रो उत्कृष्ट प्रदर्शन भयो र हामीले चाहिँ हिजोको भन्दा आज गुणात्मक फड्को माऱ्यो खेल क्षेत्रमा, प्रदर्शन क्षेत्रमा भन्यो भने कति यो सान्दर्भिक होला?
यो अब अहिलेको जुन नतिजाले त योलाई सान्दर्भिकै मान्नुपर्दछ, होइन, किन भन्दाखेरि अहिले हामीले जुन कराते, टाइकोन्डो र अरू खेलहरूमा जुन मेडलहरू हामीले प्राप्त भएको छ, त्यो एउटा चाहिँ नि यो 13औं सागको लागि यो नेपालले ठुलो उपलब्धि हासिल गरेको छ भन्ने मैले ठानेको छु, होइन।
हजुर। हजुर। हजुर।
र विगतका सागहरूमा पनि हाम्रो मेडल चाहिँ नआएको होइन, आएको हो, तर एकदम कम मात्रामा आएको छ। तर अहिले हामीलाई यो आफ्नै देशमा भएको सागमा चाहिँ सबै खेलाडी, होइन, प्रशिक्षकदेखि लिएर सबै व्यवस्थापनहरू एकदम हामी चाहिँ एकदमै मोटिभेट छौँ र देशको लागि के गर्नुपर्छ, आफ्नै देशमा आफ्नै जनताहरूले चाहिँ हेरिरहेको बेलामा चाहिँ हामीले धेरैभन्दा धेरै मेडल चाहिँ ल्याउनुपर्छ भन्ने सबैको चाहिँ एकदमै खेलाडीदेखि लिएर प्रशिक्षक सबैजना चाहिँ यसमा सिरियसली लागिरहेको मैले देखेको छु।
हजुर। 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 दीपक श्रेष्ठ, यहाँ करातेको प्रशिक्षक हुनुहुन्छ, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र लामो समयदेखि खेल क्षेत्रमा जमिराख्नु भएको छ। विगतको साग र अहिलेको सागमा के भिन्नता पाउनु भएको छ र खास गरी कराते लगायतका थुप्रै खेलबाट नेपालले स्वर्ण जितेको छ, एकै दिनमा चाहिँ 15वटा स्वर्ण हात पारेको छ। यहाँलाई अनुभव अथवा एउटा हिजोको र आजकोलाई तुलना गरेर हेर्दाखेरि हामी कति माथि उठिसक्यौँ भन्ने चाहिँ यहाँलाई चाहिँ एउटा महसुस अथवा एउटा अनुभूति भएको छ?
पक्कै पनि अब नेपाली भूमिमा जुन साफ गेम हुँदैछ, भइरहेको छ, अब यो भनेको हाम्रो दक्षिण एसियाली खेलकुदमा मात्र नभएर हामी चाहिँ यसलाई चाहिँ ओलम्पिकको रूपमा लिन्छौँ।
हजुर।
किन भन्दाखेरि ओलम्पिकमा हाम्रो सहभागिता नै ठुलो हुने गर्छ र यसमा चाहिँ हाम्रा नेपाली खेलाडीहरूले अधिकांश रूपमा चाहिँ नि पदक जित्न सक्छन् होइन।
हजुर। हजुर। हजुर
त्यही भएर चाहिँ नि यो खेलाडीहरूको लागि चाहिँ ओलम्पिक सरह नै हो।
हजुर
त्यही भएर अब अहिले जुन खालको नेपाली भूमिमै भएको छ होइन, अब अनि त्यसमाथि पनि नेपाली खेलाडीहरूले जुन पहिलो दिनमै 15वटा स्वर्ण पदक दिलाए, त्यसलाई चाहिँ हामीले एउटा एकदमै खुसियालीको अवसरमा ल्याएका छौँ र आम जनताले पनि त्यसलाई चाहिँ नि अहिले चाहिँ नि खेलकुदले चाहिँ अलिकति फड्को मारेको हो कि भन्ने खालको चाहिँ नि एउटा सङ्केत चाहिँ नि गएको छ।
हजुर हजुर। जस्तै दक्षिण एसियाली मुलुकहरूको सन्दर्भमा हेर्दाखेरि हामी एकै दिन 15वटा स्वर्ण हात पार्दाखेरि यो हामी दक्षिण एसियाली मुलुकमै चाहिँ नयाँ रेकर्ड चाहिँ कायम गऱ्यौँ भन्यो भने के हुन्छ?
हजुर, एक्ज्याक्टली। सुरुको दिनमा त हामीले अब हाम्रो एउटा स्ट्राटेजी पनि त्यही थियो क्या होइन।
हजुर
अब स्पोर्ट्समा बढीभन्दा बढी सुरुमै हामीले स्वर्ण पदक बढीभन्दा बढी ल्यायो भने अरू मान्छेहरूलाई, अरू खेलका खेलाडीहरूलाई पनि त्यसले उत्साह बढाउँछ र अरूले पनि जिततिर लाग्छन् भन्ने खालको एउटा चाहिँ यो एउटा स्पोर्ट्स साइकोलोजी, स्पोर्ट्स पोलिसी अन्तर्गत पर्छ यो कुरा।
हजुर हजुर हजुर
त्यही अनुसारले पनि यसलाई अगाडि सायद कराते र टाइकोन्डोको विधा जो चाहिँ नि नेपालले बढीभन्दा बढी सफलता हासिल गर्न सक्छ है भन्ने खालको जुन खालको एउटा खेलकुदमा पर्याप्त रूपमा चाहिँ चर्चा हुने गर्छ, त्यो अनुसारले चाहिँ नि उहाँहरूले चाहिँ त्यो अनुसारको स्ट्राटेजी अपनाएर चाहिँ यो अगाडि बढाएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
यसले गर्दाखेरि पक्कै पनि तपाईँले भन्नुभएको जस्तो सबै एकदमै खेलले चाहिँ प्रगति गर्न थाल्यो भन्ने खालको चाहिँ कुरा छ। तर एउटा चाहिँ विडम्बना के छ भन्दाखेरि हामी 8औं साफ गेममा पनि ऐतिहासिक दोस्रो स्थानमा रह्यौँ होइन।
हजुर हजुर
अहिले पनि हामी अब लगभग दोस्रो स्थानमा रहन्छौँ होला, तर अन्य साफका संस्करणहरू हुँदै जान्छन् नि, ती कुरामा हामी फेरि खस्किन्छौँ।
हजुर हजुर
अहिले नेपालमा नेपाली भूमिमा हुँदाखेरि चाहिँ हामी माथि, अनि अन्य ठाउँमा हुँदाखेरि कि हामी किन तल? यसलाई चाहिँ हामी स्थिर किन बनाउन सक्दैनौँ? र यो खेलकुद भनेको चिज बिस्तारै बिस्तारै माथि हुनुपर्ने ठाउँमा आफ्नो देशमा गर्दाखेरि राम्रो अनि फेरि अर्को देशमा गर्दाखेरि नराम्रो, यो चाहिँ हुनुहुन्न भन्ने खालको हाम्रो चाहिँ।
हजुर हजुर। के अरे उपेन्द्र मान सिंहज्यू, खास गरी हामी घरेलु मैदानमा हुँदाखेरि धेरै जित्ने अथवा बाहिर हुँदाखेरि हामी चाहिँ गुमाउने भएको यही हो, या हामी पछिल्लो चरणमा खेल क्षेत्रमा सुधारेर नै हामी स्वर्ण जितेका हौँ? अवस्था के रहेछ?
होइन, यो हाम्रो दिपकजीले भने जस्तै हामी चाहिँ हाम्रो लेभल चाहिँ कन्सिस्टेन्सी चाहिँ छैन हाम्रो चाहिँ खेलमा होइन, स्थिर छैनौँ होइन।
ए हामी स्थिर छैनौँ
अब हाम्रो होम ग्राउन्डमा हुँदाखेरि जस्तै 8औँ साफमा पनि हामीले यो हामी दोस्रो नै भएको थियो होइन।
हामी। हजुर हजुर
अहिले पनि हामीले राम्रै नतिजाहरू ल्याएको थियौँ।
हजुर।
यो अलिकति आफ्नो होम ग्राउन्डमा हुँदाखेरि एडभान्टेज त भइहाल्छ होइन, चाहे अब त्यो सबै स्पोर्ट्समा चाहे फुटबलमा पनि त्यही हुन्छ।
त्यो अनुकूलता हुनुहुन्छ। हजुर
अब किन भन्दाखेरि अहिले विश्वमा फुटबल जुन टुर्नामेन्टहरू हुन्छ होइन, फिफा क्वालिफाइङहरू, त्यो जहिले पनि किन भन्दा अहिले होम एन्ड अवे गर्ने सिस्टम हाम्रोमा आइसकेको छ कि फुटबलमा चाहिँ।
हजुर हजुर हजुर
त्यो किन भन्दाखेरि अवेमा जाँदाखेरि हामीलाई अलिकति गाह्रो प्रेसर हुने, तर होममा चाहिँ खेल्दाखेरि त्यसलाई चाहिँ अब हामीले चाहिँ राम्रो सुधार्न सक्ने र जित्न सक्ने पनि अवस्था चाहिँ आएको हुनाले चाहिँ यो अब होमको चाहिँ एडभान्टेज हामीले चाहिँ लिएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। ए हजुर। जस्तै दिपक सर, अघि तपाईँले भने जस्तै स्थिर नरहने होइन, कहिले घट्ने कहिले बढ्ने, अथवा होम हामी डोमेस्टिक जुन ग्राउन्डमा खेल्दाखेरि हामी जित्ने, बाहिर जाँदा हार्ने, यो के यसभित्रको मनोविज्ञान अथवा यसको अन्तर्य कुरा चाहिँ के रहेछ खास?
होइन, यो यस्तो छ, यसमा चाहिँ हामी म्याच एक्सपोजर नपुग्या भन्छौँ होइन।
हजुर
अब हामी चाहिँ यहाँ हुने बेलामा चाहिँ अलिकति अब सबै चिजले हामी एकदम अब उत्साहदेखि लिएर हरेक चिज हामी अब होम ग्राउन्डको एडभान्टेजदेखि लिएर अब हरेक चिजहरू आफ्नै भूमिमा हुन लाग्छ, हामीले जित्न सक्छौँ है भन्ने खालको जुन खालको एउटा उच्च मनोभावना र उच्च मनोबल हुन्छ खेलाडीहरूको होइन।
हजुर
अनि यी यस्ता खेलाडीहरूलाई चाहिँ नि जुन खालको रिजल्ट ओरिएन्टेड गेमका होइन, जो यो राज्यलाई चाहिँ जो पदक दिन सक्छन् ती खेललाई चाहिँ नि राज्यको प्रतिष्ठा बढाउन सक्ने खेलहरू यी हुन् है भन्ने खालको एउटा क्याटेगोराइज गरेर भोलिका दिनहरूमा पनि साफ गेम त हुन्छन्, त्यो पनि अन्तर्राष्ट्रिय भूमिमा हुन्छ।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ नि अहिलेदेखि नै यसको स्तर चाहिँ नघटोस्, यसलाई चाहिँ कसरी अझ योभन्दा चाहिँ उपलब्धि हासिल गराउन चाहिँ नि हामीले मिहिनेत गर्ने भन्ने खालको चाहिँ एउटा चाहिँ स्पोर्ट्स पोलिसी नै त्यो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। हामी अहिलेसम्म साँच्चै भने खेल नीतिले चलेका छैनौँ। हामी साँच्चै ठोस र बदलिँदो परिस्थिति अनुसारको नीति चाहियो।
एक्ज्याक्टली हजुर, योजनाबद्ध तरिकाले हामी चलाएको छैनौँ एकदमै। हजुर
अहिले हामी अब त्यो नीति हुन सक्यो भने खेलमा चाहिँ प्रगति गर्न सक्छौँ। यहाँले भने जस्तै हामी जस्तै जति एउटा स्थिरता रहेर चाहिँ प्रगति गर्दै जानु पर्थ्यो, त्यो फेरि ओह्रालो लाग्ने उकालो लाग्ने समस्या छ भन्नुभयो।
हजुर, विगतका दिनमा पनि त्यही देखिएको छ।
यसलाई चाहिँ हामी खास व्यवस्थापिकीय समस्या हो या के हो?
यो व्यवस्थापकीय समस्या, त्यो मेन कुरा मेन त त्यही हो, व्यवस्थापनकै समस्याले गर्दाखेरि यस्तो भएको छ।
हजुर
किन भन्दाखेरि राजनीतिक विगतका दिनमा राजनीतिक अस्थिरता धेरै भयो होइन, त्यो राजनीतिक अस्थिरताले चाहिँ खेलकुदलाई पुरै रूपमा चाहिँ नि छोएको छ, ध्वस्तै बनाएको छ।
हजुर। ध्वस्तै बनायो। हजुर
विगतका दिनमा 8-20 वर्ष अगाडि हाम्रो पोजिसन त सेकेन्ड पोजिसन आइसकेको थियो नि, त्यसपछि नौमा त्योभन्दा हामी माथि जानुपर्ने हो होइन, एकैचोटि आएर त्यो पनि तेस्रो पोजिसन पनि है, एकैचोटि हामी पाँचौँ स्थानमा आयौँ होइन।
हजुर हजुर। हामी घट्यौँ पाँचौँमा झऱ्यो।
त्यो भनेको के भन्दाखेरि यही हो, स्थिरता नभएको, अनि त्यसपछि योजना नभएको होइन, हाम्रा व्यवस्थापनहरूसँग चाहिँ नि अब राज्यको लगानी छैन, व्यवस्थापनहरूले चाहिँ नि यसलाई चाहिँ कसरी अब खेललाई चाहिँ उँभो लगाउनुपर्छ भन्ने खालको चाहिँ एउटा योजना नभएको, व्यवस्थापनले व्यवस्था गर्न सकेको छ।
हजुर। लगानी, राज्यको लगानी छैन। जस्तो दिपक सर, खेल क्षेत्रको लागि खेल प्रशिक्षण प्रतिष्ठानहरूको चाहिँ विकास हुनुपर्छ पर्दैन?
हजुर, तर अपरिहार्य हो नि, होइन र?
यो बिना त सम्भवै छैन।
त्यो बिना सम्भवै छैन खेल विकास गर्न।
अनि हामी आज साग स्वर्ण जित्यो भनेर खुसी मनाइराख्दाखेरि हाम्रा नीति कार्यक्रम योजनाहरूका कुरा चाहिँ जिम्मेवारहरूले सोध्नुपर्छ।
हजुर, एकदमै एकदमै।
उपेन्द्रमान सर, अब यहाँ लामो समयदेखि खेल जगतमा हुनुहुन्छ, विगतको राजनीतिको गन्जागोल र जुन खालको अस्थिरता थियो नि, अब त लगभग त्यस्तो छैन होला नि कि अझै पनि राजनीतिले खेल जगतलाई चाहिँ अझै अझै तहस नहस बनाउने दुष्प्रयास गरिरहेका छ, अथवा हामी हिजोभन्दा आज केही अलिक भिन्न भएको छ?
निश्चित रूपमा हामी पहिलाभन्दा अब अहिले चाहिँ अलिकति सुधार चाहिँ भएको अवस्था चाहिँ छ।
हजुर हजुर
अब मुख्य कुरा चाहिँ जसले जतिसुकै जे भने पनि मेरो चाहिँ विचारमा चाहिँ यो राज्यले चाहिँ यो खेलकुदलाई महत्त्व नदिएको हुनाले नै हामी यो अवस्थामा छौँ कि।
हजुर हजुर हजुर
किन भन्दाखेरि राज्यले खेलकुदलाई चाहेको खण्डमा यसलाई धेरै अगाडि बढाउन सकिन्थ्यो, धेरै पूर्वाधारहरूको निर्माण गर्न सक्थ्यो होइन।
हजुर हजुर
तर आज हेर्नुहोस्, हामी यत्रो साफ गेम हामीले खेल्यौँ होइन, अहिले 13औँसम्म पुग्दाखेरि पनि दुःख लाग्दो कुरो के छ भन्दाखेरि तपाईँको भौतिक पूर्वाधार हेर्नुहोस् होइन, अन्तिम समयमा साग हुन्छ कि हुँदैन भन्ने अवस्थासम्म पुगेका थियौँ हामीले होइन।
हजुर छैन। हजुर, धन्न इज्जत रहेको छ।
पूर्वाधारहरू हामीसँग छैन हेर्नुहोस् अहिले होइन, झन् इज्जत चाहिँ जोगा छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो देशमा 13औँ साग हुन्छ भन्ने कुरा त हामीलाई लगभग 2 वर्ष अगाडिदेखि नै हामीले थाहा थियो नि होइन,
हजुर
3 वर्ष अगाडि थाहा भइसक्यो।
3 वर्ष अगाडि थाहा भइसकेको कुरा हो यो चाहिँ होइन।
तर हुन्छ हुन्न भयो।
जब इन्डियामा भइसकेपछि अब यहीँ नेपालले त त्यो लिएर आयो नि त होइन।
हजुर हजुर
अनि त्यो आइसकेपछि किन सरकार चुप लाएर बस्यो त? यसमा किन बजेट चाहिँ नि विनियोजन गरेर यो जुन पूर्वाधारहरू किन त्यो काम गरेन त, प्रशिक्षणहरू किन अगाडि बढाएन त?
विनियोजन गर्दैन, पूर्वाधारको कुरा छ। हजुर
जब चाहिँ अन्तिम समयमा भइसकेपछि 3 महिनादेखि त यो तातेको हो नि त होइन।
हजुर
भन्दाखेरि यो एकदमै राज्यको कमजोरी छ र यसलाई चाहिँ म के ठान्छु भने राज्यले खेलकुदलाई महत्त्व नदिएको हो कि जस्तो मलाई लागेको छ यसमा चाहिँ।
हजुर हजुर दीपक सर, जस्तै हामी उपेन्द्रमान सरले भने जस्तै 3 महिनादेखि मात्रै तात्यौँ, यो त उस्तै पनि भएन, वर्षौँदेखि तात्नु पर्थ्यो। हाम्रो पूर्वाधारको हेऱ्यो भने दशरथ रङ्गशालाको जीर्णोद्धार अथवा पुनर्निर्माणको कुरा पनि होइन, भोलि चाहिँ उद्घाटन छ, आजबोला चाहिँ सकिएको छ। यस्तो समस्याले चाहिँ नेपालको खेल जगतलाई चाहिँ सकारात्मकभन्दा नकारात्मक चाहिँ प्रभाव छोडिरहेछ। जिम्मेवारहरूले चाहिँ यो चिजमा चाहिँ पूर्वाधारमा र तालिम र प्रशिक्षण कुराहरूमा चाहिँ के के कुरामा चाहिँ बढी ध्यान दियो भने खेल जगतमा हामी अर्को सागमा योभन्दा चाहिँ बढी उत्कृष्ट प्रदर्शन गर्न सक्छौँ?
अब यही कुरा हो सबैभन्दा कुरा त। अब खेलकुदमा योजना त एकदमै अनिवार्य छ होइन।
हजुर
अब त्यो योजना चाहिँ नि बिचबिचमा चाहिँ टुहिन्छ हाम्रो सरकारले चाहिँ।
हजुर
अहिले विगतका दिनमा त धेरै भएका थिए, अहिले केही समय यता होइन, जस्तै अब 2 वर्ष 2.5 वर्ष भयो यो स्थिर सरकार बनेको, त्यसले गर्दाखेरि अहिले अलिकति यो यसको प्रभाव पनि हो कि जस्तो लाग्यो।
हजुर हजुर
3 महिनामै साफ गेम हामीले गर्न सक्यौँ होइन, नत्र होइन भने विगतका दिनमा जस्तो राजनीतिक अस्थिरता भइरहेको भए यो 3 महिनामा कुनै पनि हालत हुने नै वाला थिएन, सम्भवै थिएन।
हजुर धन्न स्थिर सरकार थियो, 3 महिना भयो नि, 3 महिनाभित्र पनि गर्यो
धन्न स्थिर सरकार थियो होइन, गरियो होइन, 3 महिनाभित्र पनि गर्नुपर्ने बाध्यता थियो र उहाँहरूले गर्नुभयो।
बाध्य थियो।
अब तपाईँले जुन खालको कुराहरू उठाउनु भएको छ यो कुरामा चाहिँ नि बिना योजना त गर्न सक्ने केही पनि होइन। तैपनि अब तपाईँले भन्नुभएको जस्तो के के कुरामा हामी यो मिलाएर अगाडि बढ्न सक्छौँ होइन, त्यो कुराहरू चाहिँ नि यो राज्यसँग जो चाहिँ राज्य सञ्चालन गर्ने, जो चाहिँ खेलकुदको जसले जिम्मेवारी ल्याएको छ ती व्यक्तिहरू चाहिँ नि एकदमै सिरियसली लाग्नु पऱ्यो होइन।
हजुर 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 हजुर
अब हाम्रो टार्गेट कहाँसम्म जाने हो हामी, त्यो एउटा भिजन हुनु पऱ्यो, प्लान हुनु पऱ्यो।
हाम्रो खेल कस्तो हुने,
हाम्रो खेल कस्तो हुने, कस्तो खालको खेललाई समेट्दाखेरि हामीले एक्ज्याक्टली हामीले कसरी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बढीभन्दा बढी पदक दिलाउन सक्छौँ होइन।
खेल खेलाउने कस्तोले प्राथमिकरण गर्ने। हजुर हजुर
त्यसको लागि चाहिँ नि यो एकदमै नियोजित तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ। अहिले पनि अब तपाईँले भन्नुभएको जस्तो यो हामी यत्तिकै बसिराख्यौँ भने त अब त यो 2 वर्षपछि त साफ गेम त तय छ, पाकिस्तानले गर्ने भन्ने कुरा होइन।
हजुर हजुर हजुर
अब त्यसको लागि चाहिँ अहिलेदेखि हामीले तयारी गर्नु पऱ्यो,
हामी साग सक्न बित्तिकै फेरि दोस्रो दिनबाट हामी सुरु गर्नुपर्छ।
एकदमै त्यो गर्नै पर्छ होइन। अब सबै चाहिँ खेलकुदमा आएको, खेलकुदमा जो चाहिँ अब जागिर खाइरहेका कर्मचारीहरू छन्, अनि त्यसपछि आएर प्रशिक्षकहरू छन् होइन, त्यसपछि आएर त्यसलाई नियमन गर्ने व्यवस्थापनहरू छन्, सदस्य सचिव अब सबैलाई अझ नियमन गर्ने, त्योभन्दा नि माथिल्लो निकाय युवा तथा खेलकुद मन्त्रालय छ, त्योभन्दा नि माथिल्लो नेपाल सरकार छ।
हजुर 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 हजुर
यी सबैले चाहिँ भोलिदेखि नै तिमीहरू तयार गर, तिमीहरू सुत्नलाई आएको होइन, त्यहाँ काम गर्नलाई आएको हो, तिमीहरू चाहिँ काम गरेर चाहिँ यसलाई खेलको स्तर बढाऊ भन्ने खालको चाहिँ त्यस्तो निर्देशन र त्यस्तो खालको योजना चाहिँ आयो भने पक्कै पनि भोलिका दिनमा हामीले सफलता हासिल गर्न सक्छौँ।
हजुर हजुर उपेन्द्रमानज्यू, खास गरी अब यहाँ होइन एन्फाको उपाध्यक्ष हुनुहुन्छ, हामीले विगतका विकृतिहरूलाई चाहिँ चिर्नको लागि अबका दिनहरूमा चाहिँ खास गरी पूर्वाधार र प्रशिक्षण तालिमका कुराहरूमा चाहिँ यहाँहरूले चाहिँ जोड गर्नुपर्ने र राज्यले चाहिँ जोड गर्नुपर्ने कुरामा हामीसँग नीति, कार्यक्रम, योजना र बजेटको अभाव हो या एउटा खेलप्रतिको जुन सामाजिक जुन छ नि प्रेरणा राज्यले चाहिँ त्यो खालको चाहिँ गर्न सकेन?
अब यसमा तपाईँको म के भन्न चाहन्छु भन्दाखेरि यसमा अब हाम्रो तीन तह छन् होइन।
हजुर
हाम्रो चाहिँ भनौँ न यो त खेलकुद मन्त्रालय छ सबैभन्दा माथि, त्यसपछि खेलकुद परिषद छ, त्यसपछि सङ्घ, त्यसको अन्तर्गतमा सङ्घहरू छन् होइन।
हजुर हजुर
अब मलाई जहाँसम्म लाग्छ कि अब यो तीन तहले आफआफ्नो भूमिका चाहिँ एकदम सिरियसली नै सिरियससँग काम गरिदियो भने चाहिँ हामी यो खेलकुदमा चाहिँ फड्को मार्न सक्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
नम्बर 1 खेलकुद मन्त्रालयको काम के हो त होइन? खेलकुद मन्त्रालय भनेको हो उहाँहरूले चाहिँ भौतिक पूर्वाधारमा हामीले ध्यान दिनु पऱ्यो होइन। ठाउँ ठाउँमा हामी यो स्टेडियमहरू बनाइदिनु पऱ्यो, कभर हलहरू बनाइदियो, तालिम गर्नको निमित्त खेल मैदानहरूदेखि लिएर सबै होइन, सबै खेलको लागि चाहिँ यो पूर्वाधारहरू चाहिँ निर्माण गरिदिनु उहाँहरूको चाहिँ काम जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हजुर
अनि त्यसपछि जुन खेलाडीहरूले गोल्ड मेडल ल्याउँछ, जो खेलाडीहरूले जुन रिजल्ट दिन्छ नि, त्यो खेलाडीहरूको भविष्य सुनिश्चित गर्ने पनि राज्यको काम हो होइन।
हजुर हजुर उसको जीवनयापनका कुरामा।
राज्य जीवनयापन जस्तै अब जस्तै विदेशतिर भनौँ तपाईँले एउटा खेलाडीले गोल्ड मेडल ल्याउनु बित्तिकै होइन राज्यले उसलाई बसोबासको लागि अपार्टमेन्ट होइन, फ्ल्याट नै दिन्छन्, जागिर दिन्छन् होइन।
हजुर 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 उसको आधारभूत जीवन चल्ने हुनु।
आधारभूत जीवन चल्ने चाहिँ वातावरण चाहिँ यो मन्त्रालय राज्यले चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
हजुर अहिलेसम्म हामी यो छैन।
अनि त्यसपछि त्यो छैन यो होइन।
हजुर
अब एउटा सुरु चाहिँ भएको छ अहिले, जुन अहिले गोल्ड मेडलको भत्ता भनेको छ, अब एउटा गोल्ड मेडल ल्याउनलाई चाहिँ आजीवन भत्ता भनेर अहिले हामीलाई 6,000सम्म पुग्यो,
हजुर हजुर
6000 रुपियाँ
6,000 रुपियाँ चाहिँ राज्यले दिएको छ
6000 मासिकको।
मासिक 6000 रुपियाँ।
होइन। अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको पहलमा होइन खेलाडीहरूको इन्सुरेन्सको कुराहरू पनि हामी धकधकाइरहेको छौँ होइन सङ्घलाई हामीले।
हजुर हजुर
त्यसरी चाहिँ हामीले प्रेसर चाहिँ हामीले दिइरहेछौँ र मलाई जहाँसम्म लाग्छ अनि राष्ट्रिय खेलकुद परिषदको काम चाहिँ अब जस्तै यो सङ्घहरूलाई एक्टिभ बनाउने होइन, प्रशिक्षण प्रतियोगिताहरूमा चाहिँ सहयोग गर्ने, त्यो हिसाबले चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ सबै सङ्घहरूलाई एक्टिभ बनाउनु पर्छ जस्तो लाग्छ।
हजुर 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 हजुर
र सङ्घहरूको काम भनेको आफआफ्नो खेलकुदलाई चाहिँ व्यवस्थित ढङ्गबाट तालिमदेखि लिएर प्लानिङका साथ तालिम प्रतियोगितामा खेलाडीहरूलाई सहभागी गराउने, प्रशिक्षण गराउने काम चाहिँ आफ्नो आफ्नो सङ्घले गरिदियो भने यो तिनटै तहले एकदमै सिरियसली काम गरिदियो भने मलाई जहाँसम्म लाग्छ नेपालमा खेलकुद पनि माथि जान्छ र नेपालमा खेलकुदप्रति हाम्रो यहाँ नेपाली जनताहरू पनि अब आउने युवाहरू पनि आकर्षण हुन्छ भन्ने चाहिँ मैले अझ व्यावसायीकरण हुन्छ, बाँध्न सकिन्छ।
हजुर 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 आकर्षण हाम्रो व्यावसायीकरण हुनु पर्यो। खेलमा लागि चाहिँ बाँध्न सकिन्छ, राष्ट्रको गौरव चाहिँ जोगाउन सकिन्छ, राख्न सकिन्छ।
किनभने अब यहाँ कस्तो हुन्छ भन्दा यो साफ गेम आउँछ, सबै पदाधिकारी आउँछ, ल है गोल जित्नुपर्छ यहाँ, तिमीलाई यसो गर्छु उसो गर्छु भन्छ, अनि जितेको भोलिपल्ट कोही पनि हुँदैन होइन।
त्यसपछि त्यसको फलोअपै छैन।
त्यो अवस्था छ, फलोअप नै छैन। यो अहिलेदेखि होइन कि यो पहिलादेखि नै त्यो अवस्था छ। जस्तै म एउटा के सन्दर्भ जोड्न चाहन्छु भन्दाखेरि छैटौँ साफमा बङ्गलादेशमा भएको छैटौँ साफमा फुटबल एउटा मात्रै गोल्ड मेडल ल्याएको थियो हेर्नुहोस् त्यो बेला, नभए गोल्ड मेडल बिनै हुन्थ्यो त्यो छैटौँ साफ।
हजुर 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 हजुर
फुटबल एउटा मात्रै गोल्ड मेडल ल्यायो। त्यो गोल्ड मेडल ल्याउनु अगाडि चाहिँ सबै पदाधिकारीहरूदेखि मन्त्रालयदेखि लिएर परिषददेखि सबै मान्छेलाई अब इज्जती अब फुटबलको हातमा छ, तपाईँले जसरी पनि जित्नुपर्छ, गोल्ड मेडल ल्याउनुपर्छ, देशको इज्जत राख्नुपर्छ, तपाईँलाई हामीले यसो गरिदिन्छु उसो गरिदिन्छु भयो भनेपछि गोल्ड मेडल ल्याएँ हामी, जितेर घरमा आउँदाखेरि त्यही 50,000 पाएँ, अलिक के सबैजना आफ्नो आफ्नो घरमा चाहिँ के न के फुसा के, अब यस्तो अवस्था छ क्या।
भोलिका दिनबाट त्यो फलोअपै छैन।
त्यो कारणले गर्दाखेरि अहिले पनि तपाईँहरूले जुन अहिले यो 13औँ साग सकिसकेपछि पनि अघि नै भने जस्तै यो अब पछिको लागि यसलाई चाहिँ कन्सिस्टेन्सीमा राख्नको निमित्त तुरुन्तै यसमा कमी कमजोरीहरू बसेर समीक्षाहरू गरेर अब चाहिँ हामी यसरी जाने भनेर होइन भावी योजना गराएर यसलाई तुरुन्तै हाम्रो दिपकजीले भने तुरुन्तै यसमा चाहिँ एक्सनमा गयो भने हाम्रो नेपाली खेलाडीमा पनि ट्यालेन्ट नभएका खेलाडी छैनन्, झन् अवसर मात्र नपाएका हो होइन, तर हाम्रो खेलाडीहरू पनि धेरै ट्यालेन्ट छन्।
हजुर भावी योजना बन्नु पर्यो। हजुर हजुर हजुर
अरू देशको खेलाडीहरूको हकमा चाहिँ हाम्रो खेलाडीहरूमा धेरै पोटेन्सियल भएको खेलाडीहरू छन्।
हजुर दिपक सर, जस्तै खेलाडीहरूको पलायन हुने समस्या जो छ नि, जस्तै अस्ति भर्खर एउटा न्युज पनि सार्वजनिक भयो, यो अवस्थाको मूल कारण भनेकै खेलमा व्यावसायीकरण गर्नको लागि राज्यले ध्यान दिएन अथवा उनीहरूको आधारभूत जीवनयापनका बारेमा राज्यले सोचेन, यही प्रश्नले नै त्यो खालको पलायनको अवस्था भयो।
हजुर, एक्ज्याक्टली त्यही हो। अब उनीहरूको जीवनयापनको ग्यारेन्टी नभइसकेपछि भोलि आएर उनीहरूको जीवनको सुनिश्चितता के त खोज्छ।
हजुर
सर्टेन टाइम अब उसको उमेर हुन्जेल उसले खेलमा बिताउँछन् होइन, भयभरको उमेर चाहिँ सबै चाहिँ खेलमा बिताउने, उसले अरू अन्य कुरा केही जाने हुँदैन।
हजुर
भोलि उसले खेलबाट चाहिँ नि बिस्तारै ओह्रालो लाग्ने बित्तिकै उसले त आफ्नो जीवनयापन त गर्नु पऱ्यो, त्यसका लागि उसँग के छ, त्यस्ता खालको एउटा आधारहरू के तयार पारिदिएको छ सरकारले?
हजुर
अहिलेसम्म त केही पनि छैन होइन।
हजुर
त्यही कारणले गर्दाखेरि पनि यो विदेश पलायन हुन चाहिँ बाध्यले हुने हो। खेलाडी कोही पनि रहरले चाहिँ जाँदैनन्, सबै बाध्य भएर नै जाने अवस्था छ। अहिलेको जुन खालको कुरा आएको छ, यो साफ गेम अगाडि नै एकजना खेलाडी पनि त्यसो भएको छ होइन।
हजुर
अब उसले पनि अब विगतका दिनहरू हेऱ्यो होला, उसको एउटा प्लान थियो होला। साफ गेम त उसले जानी जानी छोडेर गएको होइन होला, किन भन्दाखेरि अब साफ गेम हुने नहुने एउटा अन्यलता थियो, लास्टमा चाहिँ हुने भएन भन्ने खालको चाहिँ पक्का पक्की भइसकेपछि पनि उसले क्याम्प छोडेर गएको छ।
हजुर हजुर
किनभने त्यसको योजना त पहिल्यैदेखि नै मैले यो साफ गेममा मेडल ल्याएर पनि मैले के नै गर्न सक्छु र त्यसपछि म चाहिँ नि विदेश गयो भने एटलिस्ट मेरो एउटा जीवनयापन गर्न त मलाई सजिलो हुन्छ भन्ने खालको।
हजुर
त्योभन्दा अगाडि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब अहिले पनि साफ गेममा अब यत्रो पदकहरू आइरहेछ, गोल्ड मेडल आइरहेछ। योभन्दा 20 वर्ष अगाडि म एउटा सम्झन चाहन्छु।
हजुर
20 वर्ष अगाडि स्वर्ण पदकलाई 1,50,000, रजतलाई 1 लाख रुपियाँ र काँस्यलाई 50,000 रुपियाँ दिने त्यो प्रचलन थियो। र नेपालमै भएको कारणले गर्दाखेरि 50,000 रुपियाँ सरकारले थपेर 2-2 लाख रुपियाँ पैसा स्वर्ण पदकवालालाई दिएको थियो।
हजुर हजुर
सँगै घरेरी उपलब्ध गराउँछौँ भने प्रधानमन्त्रीज्यूले चाहिँ एउटा सरप्राइज प्याकेज घोषणा गर्नुभएको थियो त्यो बेलामा।
हजुर
त्यो बेलामा सरप्राइज, अब त्यो बेला सरकार अस्थिर थियो। अनि त्यसपछि त्यो बेला कृष्णप्रसाद भट्टराई स्वर्गीय होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले जुन खालको पुरस्कार घोषणा गर्नुभयो त्यसपछि अब राजनीतिक क्रम त्यस्तै चलिरहेको थियो त्यो बेलामा।
के छ
हजुर
उहाँ हटिसकेपछि अर्को आउनुभयो, उहाँले तेर्नै भएन। अनि फेरि उहाँकै एउटा चाहिँ भनौँ न माटरको एउटा प्रधानमन्त्री भइसकेपछि हामीले यो कुराहरू तपाईँले घोषणा गर्नुभएको चिज त हामी खेलाडीले पाएनौँ भन्ने बित्तिकै उहाँले चाहिँ के भन्नुभयो, ल ठिकै छ नि त म भनिदिउँला मेरो माटरको मान्छेलाई सरकारलाई, अनि त्यसपछि तिमीहरूको लिऊ भन्यो।
हजुर
तर घडेरी उपलब्ध गराएन। त्यो बेला हामीलाई 3 लाख रुपियाँ पैसा त्यो थियो, 3 लाख रुपियाँ र 2 लाख रुपियाँ, 5 लाख रुपियाँ हामीले पायौँ होइन।
हजुर हजुर
अब त्यही पैसाले अब मैले चाहिँ अब एउटा 1.5 लाख थपेर त्यो बेलामा मैले जग्गा लिएँ।
हजुर
अहिले त्यो जग्गाको मोल होइन, अब त्यो बेलामा 1 लाख रुपियाँ थियो भने अहिले त्यो जग्गाको मोल 35 लाख छ।
हजुर
अब हामी अहिले कहाँ छौँ? अहिले यो साफ गेम भइरहेछ हामी कहाँ, नेपालमा साफ गेम भइरहेछ, तर यो साफ गेम खेल्ने खेलाडीलाई, गोल्ड मेडल जित्ने खेलाडीलाई के चाहिँ पाउँछ त्यो नै थाहा छैन होइन।
हजुर हजुर
अब खेलकुदमा जो अहिले नेतृत्वमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छैन कि साफ गेममा गोल्ड मेडल जित्यो भने व्यक्तिगतमा कति, यो इन्डिभिजुअलमा कति, यो टिममा कति भन्ने खालको कुरा नै उहाँले चाहिँ अहिलेसम्म पनि थाहा हुन्छ, तर निर्कलै छैन।
हजुर हजुर निर्कुलै छैन।
तर हामीले चाहिँ के गरेका छौँ भने राष्ट्रिय खेलकुद परिषद मात्र होइन कि राष्ट्रिय खेलकुद परिषदको 90औँ बोर्ड बैठकले मात्र होइन कि क्याबिनेटले सुद्धा 90औँ बोर्ड बैठकले पारित गरेर क्याबिनेटले चाहिँ के डिसिसन गरेको छ भन्दाखेरि 5 लाख व्यक्तिगतमा, 5 लाख, 3 लाख र 2 लाख रुपियाँ गरेको छ।
हजुर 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 हजुर
र 12औँ साफ गेम जो उसमा भयो, गुवाहाटीमा भयो, त्यहाँ स्वर्ण पदक जितेको 3वटा खेलले थियो, एउटा फुटबल, एउटा जुडो र एउटा उसु।
हजुर
ती खेलाडीहरूले 5-5 लाख पुरस्कार र इन्डिभिजुअलमा जित्नेहरूले 2 लाख, यो टिममा जित्नेले 2 लाख र सङ्घले चाहिँ 3 लाख थपेर
हजुर
3 लाख।
5 लाख उहाँलाई बनाइदिनु भएको थियो होइन।
हजुर
अब यो अनुसारको अहिले अब त्यो क्रम रहेन। अब यिनीहरूलाई चाहिँ अब त्यो 20 वर्ष अगाडि पनि हामीले त्यति नै पाउने, अहिले पनि त्यति नै पाउने त भएन नि।
हजुर
यसलाई चाहिँ अलिकति थप गरेर अब भोलिको दिनमा चाहिँ खेलाडीले पनि खेलेर यहाँ जिउने आधारहरू छन् है।
हजुर
मात्र त्यति मात्र होइन, अझ पुरस्कारको विषयमा त अब सर्टान पहिला पैसा त जति भयो भने कसैलाई पनि पुग्दैन, तथापि न्यूनतम यति तिमीहरूले पाउँछौ र यसबाट यो यस्ता खालको मेडलहरू जितिसकेपछि चाहिँ तिमीहरूको चाहिँ एउटा यो सोसियल लाइफको चाहिँ ग्यारेन्टी छ है भन्ने खालको चाहिँ एउटा प्रत्याभूति के चाहिँ खेलाडीहरूलाई हुनुपर्छ।
पुग्दैन, तर न्यूनतम हजुर ग्यारेन्टी हुन्छ। हजुर
सबैलाई भने होइन, जो चाहिँ राज्यको लागि योगदान दिएका छन् होइन, धेरै योगदान दिएका छन्, ती खेलाडीहरूलाई चाहिँ एउटा चाहिँ नि मापदण्ड बनाएर, क्राइटेरिया बनाएर चाहिँ उनीहरूलाई चाहिँ नि यातायात, स्वास्थ्य, शिक्षामा चाहिँ मिनिममदेखि लिएर म्याक्सिमम कति सक्छ नेपाल सरकारले चाहिँ ती कुराहरू चाहिँ नि गरिदियो र उनीहरूको जीवनको सुरक्षा गरिदियो।
हजुर हजुर हजुर
सँगसँगै तिमीले यहाँ नेपालको लागि या नेपाली खेलकुदको लागि जति योगदान दिन सक्छ देऊ, त्यसपछि तिमी रिटायर्ड लाइफमा तिमी कहाँ जान चाहन्छौ जाऊ, तिमीलाई ससम्मान हामी पठाइदिन्छौँ भन्ने खालको एउटा प्रत्याभूति भयो।
देऊ जाऊ।
र सँगै केही उद्योग धन्दा गरेर खानलाई चाहिँ सरकारले केही न केही ब्याङ्कबाट चाहिँ नि अब एकदम कम ब्याज दरमा चाहिँ नि लोनको व्यवस्था गरिदियो भने खेलाडीहरू किन जान्थे र?
हजुर जस्तै खेलाडीहरूलाई चाहिँ भोलि चाहिँ त्यस्ता खेलाडी, राष्ट्रिय खेलाडीहरूलाई पेन्सनको व्यवस्था गर्यो भने के हुन्छ?
पेन्सनको व्यवस्था जस्तै अहिले छ नि, जस्तै राष्ट्रिय खेलाडीहरूलाई हामीले भनेको छैनौँ, राष्ट्रिय खेलाडीहरू पनि अब त्यसमा बिस्तारै समायोजन गर्न सक्यो भने त्यो धेरै राम्रो कुरा हो।
हजुर
तर अहिले त हामीले यो अन्तर्राष्ट्रिय खेलाडीहरू जस्तै चाहिँ साफमा गोल्ड मेडल, एसियन गेममा मेडल प्राप्त गर्ने र ओलम्पियनहरूलाई सरकारले अहिले यो विगत 3 वर्षदेखि चाहिँ नि 5,000बाट सुरु गरेर अहिले 6,000 बढाएको छ।
अन्तर्राष्ट्रिय खेलाडीहरूको समस्या छ। हजुर हजुर हजुर
ओलम्पियनहरूलाई 4,000 रुपियाँ चाहिँ नि मासिक उनीहरूलाई दिने व्यवस्था चाहिँ सरकारले गरेको छ। यो एकदम सकारात्मक कुरा हो। र त्यस्तै गरेर अब साफका सिल्भर मेडलिस्ट अनि ब्रोन्ज मेडलिस्ट होइन, अनि हुँदा हुँदा अब यो राष्ट्रिय खेलाडीहरूलाई पनि बिस्तारै एक क्रमको फेसिलिटीहरू, सुविधाहरू दिन थाल्यो भने त खेलाडी किन जान्थे र?
हजुर हजुर कम्ती न्यूनतम जिउने आधार भयो भने ऊ त खेलका लागि, राष्ट्रका लागि त दत्तचित्त भएर लाग्छ।
त्यही कुरा हो। एकदमै एकदम हो त, जाने एकदमै।
यो वातावरण चाहिँ राज्यले बनाउनुपर्छ।
अब मेरो पनि त्यही भनाइ त्यही, मेरो पनि भनाइ त्यही हो तपाईँको होइन।
उपेन्द्र मानसिंह सर। हजुर
अब एउटा खेल्ने एउटा खेलाडीले खेलबाहेक अरू के पनि सोच्न भएन के, भनिदिनु भएन कि राज्यले चाहिँ होइन।
हजुर
अब एउटा चाहिँ नि खेलाडीले एउटा खेलिसकेपछि एउटा होइन, उसले एउटा मैले भने नि अघि जस्तै बस्नको लागि चाहिँ बास एउटा होइन पायो, अनि एउटा चाहिँ जागिर पायो होइन, एउटा चाहिँ मेडिकल इन्सुरेन्सहरू होइन, यो चिजहरू एजुकेसनहरू होइन, आफ्नो बच्चाहरूलाई एजुकेसनको सुविधाहरू दियो भने त त्यो व्यक्ति त्यो खेलाडीले त दायाँ बायाँ सोच्नै पर्दैन, उसले खेल बाहेक अरू त सोच्नै पर्दैन होइन।
चाहियो, खानको लागि घाँस चाहियो, जागिरी भयो भने। हजुर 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 हजुर
अब त्यो भएपछि के हुन्छ भन्दाखेरि अब नयाँ आउने खेलाडी पनि आकर्षण हुन्छ, अनि त्यसपछि त्यो खेलमा के हुन्छ, प्रतिस्पर्धा धेरै हुन्छ।
हजुर। अनि व्यावसायिकता हुन्छ,
जब प्रतिस्पर्धा धेरै हुन्छ अनि त्यसपछि राम्रो राम्रो ट्यालेन्ट खेलाडीहरू अझै निस्किन्छ होइन, व्यवसायिकता हुन्छ, प्रतिस्पर्धा हुन्छ, अनि त्यसपछि हाम्रो देशको चाहिँ खेल स्तर पनि माथि उठ्छ जस्तो मलाई लाग्छ।
हजुर, व्यावसायिकता हुन्छ, प्रतिस्पर्धा गर्न सक्ने भयो।
त्यही त मैले यहाँ एउटा अझ बिर्सेँ भन्न, मैले छुट्याएँ। आठौँ साफकै मैले कुरा यहाँ सन्दर्भ जोडेँ। मैले हामी पुरस्कारको विषयमा कुरा गरिरहेको थिएँ।
हजुर
त्यो बेलामा नेपाल सरकारले एउटा घोषणा पनि के गरेको थियो भने आठौँ साफमा स्वर्ण पदक जसले जित्छ त्यसलाई चाहिँ नि जागिर पनि है तिमीहरूलाई भनेर हामीलाई जागिरको पनि व्यवस्था गरिदिएको थियो।
हजुर
त्यही जागिरले गर्दाखेरि आज दीपक विष्ट जस्तो, सङ्गिना वैद्य जस्तो होइन, हामी धेरै खेलाडीहरू त्यस्ता छौँ कि जो चाहिँ नि हामी संसारका अति विकसित देश अमेरिकादेखि लिएर क्यानाडादेखि लिएर हरेक ठाउँमा हामीसँग भिसा छ, हामी जान सक्छौँ।
हजुर हजुर हजुर
तथापि त्यो जागिरले गर्दाखेरि हामीलाई यहीँ राख्यो र हामीले उत्पादन खेलाडीहरू गऱ्यौँ होइन।
हजुर
खेलकुदलाई केही चाहिँ योगदान सानोतिनो भए पनि हामीले चाहिँ योगदान दिन सकिरहेछौँ because of त्यस्ता खालका पोलिसीले।
हजुर हजुर भएन।
तर यो स्थिर भएन क्या, अब चाहिँ स्थिर हुनुपर्छ, योजना नै त्यस्तो खालको बन्नुपर्छ भन्ने कुरा।
हजुर, यो जस्तै नेपालमा खेललाई चाहिँ हामी विश्व जगतमा प्रतिस्पर्धा गर्ने खालको बनाउनको लागि हाम्रो चाहिँ खेल खेल्नको लागि सबै खालको वातावरण छन्, तर यहाँ चाहियो पूर्वाधार र चाहिँ तालिम प्रशिक्षण र खेलाडीको चाहिँ जीवनको यापनको लागि चाहिँ ग्यारेन्टी गर्नु पर्यो।
हजुर, यापन गर्नलाई छैन एकदम
यति गर्न बित्तिकै हामी चाहिँ खेल क्षेत्रमा सुधार्न सक्छौँ।
एकदमै।
र यहीसँगै चाहिँ जस्तै खेल क्षेत्रको लागि खेल विश्वविद्यालयहरू, जस्तै स्पोर्ट्स सम्बन्धी युनिभर्सिटी अथवा त्यस्ता इन्स्टिट्युसनहरू चाहिँ राज्यले बनाउनु पर्छ पर्दैन?
अहिलेको जमानामा त्यो नभइकन हुँदै हुँदैन, सम्भवै छैन होइन।
सम्भवै छैन। हजुर
अब हामी पहिला अब त्यो जमाना थिएन, अब अहिले स्पोर्ट्स भनेको साइन्स हो तपाईँको एकदमै यो धेरै विकसित देशहरूले पनि ती चिजहरूमा अब साइन्स प्रयोग गर्दा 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 पनि ती पनि असफल हुन्छन् होइन, त्यसमा पनि असफल हुन्छ।
हजुर हजुर हजुर
र हामीमा कहाँ त एउटा सानो एउटा स्पोर्ट्सको एउटा लाइब्रेरी छैन, एउटा चाहिँ नि के तथ्याङ्क विभाग छैन होइन, केही चिजहरू छैन, हामी खेल्न मैदान छैन, हरेक चिजहरू छन्।
छैन। खेल्ने उस्तै राम्रो मैदान छैन, स्टुडियो छैन, स्टेडियम छैन।
तैपनि हाम्रा खेलाडीहरूले आफ्नो बलबुताले खेलेर त कमसेकम अन्तर्राष्ट्रिय भूमिमा नेपालको झन्डा त फहराएछन् नि होइन।
हजुर
यसलाई अझ सबै यी चिज अहिलेको जुन खालको एउटा आवश्यकता छ होइन, पछिल्लो समय नेपालको लागि, यो विश्वको लागि होइन, विश्व खेलकुदमा जे चलन चलेर आएको छ, हामी कम्पिटिसन गर्न नसकौँला उनीहरूसँग, तर यी कुराहरू हामीले पनि अवलम्बन गर्न पाउनु पऱ्यो नि।
हजुर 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 हजुर
ती कुरासँग हामी पनि नजिक पायो भने होइन, ती कुराहरूसँग हामी पनि यो सँगसँगै लानु पायो भने तपाईँले कुरा स्पोर्ट्स युनिभर्सिटीका होइन, यो कुराहरू चाहिँ अहिले त एकदमै अपरिहार्य भइरहेको छ।
हजुर हजुर हजुर
यो दुनियाँको संसारमा विकसित देशहरूमा सबै ठाउँमा यो स्पोर्ट्स युनिभर्सिटी छन् र त्यहीँबाट ती खेलाडीहरू चाहिँ उत्पादन भएको देखाएको छन्, एकाडेमिकली क्वालिफाई भएर उनीहरू आएका हुन्छन्।
हजुर हजुर मान्छे एकाडेमी भएर आउँछ। हजुर उपेन्द्र, अब यो कुरालाई चाहिँ यहाँहरू चाहिँ एन्फाको उपाध्यक्ष पनि हुनुहुन्छ, यसलाई चाहिँ अलिकति नीतिगत तहमा चाहिँ यसलाई लैजानलाई कति पहल भएको छ?
अब अनि यसमा चाहिँ अहिले फुटबल, अब यसमा फुटबलमा अहिले हामीले यसमा चाहिँ एकदमै सिरियसली लिइरहेको छौँ होइन।
हजुर
अब यो अघि दिपकजीले भने यो स्पोर्ट्स भनेको नि साइन्सले जोडिसकेको अवस्था छ होइन।
नै हो। हजुर
अब यसमा रिसर्चको कुराहरू छ, धेरै कुराहरू छ यसमा।
हजुर
त्यो भएको कारणले गर्दाखेरि अब जुन फुटबलमा अब हामी यहाँ पहिला हेर्नुहोस्, अहिले पनि राष्ट्रिय खेलकुद परिषदले चाहिँ एउटा टिममा एउटा कोच, एउटा एसिस्टेन्ट कोचको मात्रै कोटा दिन्छ होइन।
हजुर हजुर
तर फुटबलमा कस्तो भइसक्यो भन्दा हामीसँग हाम्रो टेक्निकल टिमै चाहिन्छ कि, जस्तै फिजिकल ट्रेनर चाहिन्छ होइन, फिटनेस कोच चाहिन्छ, हामी चाहिँ फिजियो चाहिन्छ, गोलकिपर कोच चाहिन्छ, अनि त्यस एसिस्टेन्ट कोच, हेड कोच होइन, टिम म्यान, यो टिमै हुन्छ कि हाम्रोमा।
हजुर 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 हजुर।
टिम ठुलो टिम चाहिन्छ नि।
तर ठुलो टिम चाहिन्छ हामीलाई होइन।
तर हामीसँग
तर अब यहाँ हामीलाई चाहिँ नि फुटबललाई जम्मा कोटा दिएको छ दुईवटा कोच, हेड कोच र गोलकिपर एउटा चाहिँ अहिले हामीलाई दिएको छ होइन। अब त्यो त्यसरी चाहिँ अब चल्दैन त्यो होइन।
त्यतिकैमा धानिया छ।
पहिला अब दुईजना कोचले पहिला जमानामा हामी खेल्दाखेरि दुईजना कोचले त्यो सबै चल्थ्यो, तर अहिलेसम्म पुग्दाखेरि अहिले फुटबलमा पनि धेरै परिवर्तन भइसकेको छ।
हजुर हजुर हजुर
खेलको हिसाबले टेक्निकल, ट्याक्टिकल्ली होइन, सबै फिजिकल्ली हेर्ने हो भने धेरै परिवर्तन भइसकेको छ अहिले।
हिसाबले। हजुर हजुर
किन भन्दा त्यो रिसर्चले चाहिँ यो नयाँ नयाँ किसिमको चाहिँ यो जुन खेलाडीहरूमा चाहिँ जुन चाहिने चिजहरू त्यो धेरै रिसर्च गरेर डेभलप गरिसकेको अवस्था।
हजुर हजुर
त्यो भएको कारणले त्यो किसिमको म्यान पावरहरू हामीलाई चाहिँ चाहिने अवस्था छ होइन।
हजुर
त्यो कुराहरू अझै राष्ट्रिय खेलकुद परिषदले बुझिरहेको अवस्था चाहिँ छैन। अब यसमा चाहिँ हामी गहिरेर हामी जानुपर्छ र सबै फुटबल मात्र होइन कि मेरो जहाँसम्म लाग्छ यो सबै टिममा यो सबै टेक्निकल टिम चाहिँ एउटा टिमै हुनुपर्छ जस्तो मलाई लाग्छ कि यो चाहिँ हामी ल्याकिङ भइरहेको छ।
हजुर हजुर
तर हामी फुटबलमा चाहिँ यो चाहिँ चिजलाई हामी लागू गरिसकेका छौँ। हामीले चाहिँ हाम्रो टिममा चाहिँ एउटा चाहिँ सबै ग्रुपलाई चाहिँ हामी टिम जाँदाखेरि त्यो टिमलाई चाहिँ पठाउने क्रम हामीले सुरु गरिसकेका छौँ।
हजुर हजुर हजुर। दीपक श्रेष्ठ, खास गरी अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ र अब चाहिँ यो गेम पछाडिको अवस्थामा चाहिँ खास खास विषयहरूमा राज्यले कहाँ कहाँ चाहिँ ध्यान दिनुपर्छ र तपाईँहरू जस्ता खेलाडीहरूको पनि त्यो भूमिका हुन्छ होला, एन्फा लगायतका संस्थाहरूको पनि भूमिका हुन्छ। जस्तै यो तपाईँ पनि अध्यक्ष हुनुहुन्छ नेपाल राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद सङ्घ लगायत या प्रशिक्षक तपाईँ आफै हुनुहुन्छ। अबको क्षेत्रमा अबको दिनमा हामी समीक्षासँगै जाने योजनाहरू के के कुरामा चाहिँ राज्यले प्राथमिकरण गर्यो भने अर्को अब 14 जुन प्रतिस्पर्धा जुन 14 गेम हुन्छ नि त्यहाँ हामी अहिलेभन्दा अझ राम्रो गर्न सक्छौँ।
यही कुरा हो। अब हामीले समीक्षा गर्नु पऱ्यो सबैभन्दा पहिला होइन, समीक्षा नै ठुलो कुरा हो। अब हामी कहाँ चाहिँ समीक्षा गरिन्छ तर समीक्षाको रेकर्ड राख्ने चलन छैन कि, समीक्षा छैन।
समस्या यहीँनिर छ।
अनि त्यो समीक्षाको रेकर्ड भयो भने त पहिलाको हामीले विगतका साफ गेमहरूमा या भनौँ या अन्तर्राष्ट्रिय प्रतियोगितामा हामीले कहाँ कहाँ के के त्रुटि गरेका थियौँ ती कुराहरू सबै आउँछ नि होइन।
हजुर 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 हजुर
अब त्यो रेकर्डै छैन हामीसँग। अब सबैभन्दा अब ठुलो कुरा त अहिलेको यो साफ गेमको समीक्षा।
हजुर
साफ गेममा यो अहिलेको साफ गेममा धेरै त्रुटिहरू भएका छन्, किन भन्दाखेरि हतार हतार गरेको काममा कहीँ न कहीँ लतरपतर हुन्छ।
हजुर लतरपतर हुन्छ। हजुर
यी कुराहरू होइन हाम्रो लागि त एउटा पार्ट भयो होइन, सिक्ने सिकाइको क्रममा भयो होइन।
हजुर
अनि ती कुराहरू चाहिँ अब नेक्स्ट टाइम चाहिँ नहोस् होइन।
हजुर
र अब 14औँ साग जो चाहिँ हुन लागेको छ नेपाली खेलाडीहरूको लागि ओलम्पिकको रूपमा हामीले भनिसकेका छौँ अघि नै होइन, साफ गेम भने ओलम्पिक हो।
हजुर हजुर
यसको लागि चाहिँ अब खेलाडीलाई केही समय यो सकिने बित्तिकै आराम त चाहिन्छ होइन, एउटा ट्रान्जेक्सन पिरियड हुन्छ खेलाडीको, अब त्यो एउटा विभिन्न फेजहरू हुन्छ ट्रेनिङको होइन।
हजुर हजुर हजुर
अब गेम सकिने बित्तिकै त्यसलाई एउटा ट्रान्जेक्सन पिरियडमा आएर ऊ रोकिन्छ, एक हप्ता दुई हप्ता कति चाहिन्छ उसलाई, त्यो सकिसकेपछि फेरि उसलाई पुनः अब हामी चाहिँ नि एउटा लामो लङ टर्म भिजन बनाएर चाहिँ हामीले चाहिँ उनीहरूलाई ट्रेनिङ गराउनुपर्छ।
हजुर
त्यो के का लागि?
हजुर हजुर
साफ गेमको लागि होइन। त्यो योजनाबद्ध तरिकाले चाहिँ हामी जानुपर्छ। हामीले अब यही कुराहरू चाहिँ नि हाम्रा सङ्घलाई हामी कुरा राख्छौँ, किनभने सङ्घले नै खेलकुद परिषदसम्म पुर्याउने हो, खेलकुद परिषदले फेरि माथि मन्त्रालय, मन्त्रालयले सरकारलाई पुर्याउने हो।
हजुर
यी कुराहरू चाहिँ हामी एकदमै लाग्छौँ होइन, हामीले हुनुपर्छ भन्ने हामी जहिले पनि भन्ने गर्छौँ।
हजुर
यी कुराहरू चाहिँ हामीले लाग्नुपर्छ है। यो एकदमै न्यूनतम ऊहरू यो मागहरू हो, यो भयो भने मात्रै भोलिका खेलकुद विकास हुने एउटा आधार हुनसक्छ, नत्र हुनु भएन भने यदि भएन भने हुँदैन है भनेर हामीले पटक पटक भन्दै आएका छौँ विगतका दिनमा पनि, अहिले पनि हामी यो भन्छौँ।
हजुर हजुर हजुर। जस्तै दिमीजी, पहिलेको अवस्था र हामी पछिल्लो अवस्थामा आउँदाखेरि जिम्मेवारहरूले सुन्ने चाहिँ प्रवृत्ति कति छ?
हजुर,
के चेन्ज भएको छ?
अहिले अलिकति मैले भने स्थिर सरकारले गर्दाखेरि अलिकति अब सबै चिज मिलाएको छ होइन।
हजुर
अब ओलम्पिक कमिटीको विवाद लामो समयसम्म थियो, अहिले हटिया छ होइन।
हजुर
अब अधिकांश सङ्घहरूमा पनि विवाद थियो, अहिले सबै सङ्घहरू पनि करिब करिब एकीकरण हुने अवस्थामा आइसकेका छ, सबै मिलिसकेका छ।
हजुर हजुर।
अब बाँकी के रह्यो त? त्यही विवादले गर्दाखेरि नै हामी नमिल्या हो, सबै मन मिल्यो।
सबैको मन मिलेपछि त हाम्रो त्यही खालको भिजन बन्छ।
अब त सबै एक भइसकेपछि अब त के हो भन्दाखेरि विकास होइन र?
दूरदृष्टि चाहियो, अब भिजन चाहियो, हामी कहाँ पुग्ने खेलमा।
एक्ज्याक्टली, भिजन चाहियो, विकास चाहियो, हामी कहाँसम्म पुग्ने, अनि त्यही अनुसारले चाहिँ सरकारले चाहिँ लगानी गर्नु पऱ्यो
हजुर, उपेन्द्र
अब म यसमा जोड्न चाहन्छु होइन। अब एउटा जुन अहिलेको यो 13औँ सागमा छ नि, तपाईँको 3 महिना त 3 महिनामा हामीले यत्रो तयार गरेर यत्रो भव्य उद्घाटन गर्न सक्छ भने यदि राज्य लामो समयमा प्लानिङ गरेर यही गतिमा हामी गऱ्यौँ भने त के हुन्छ ल भन्नुहोस् त, हामी सोचौँ त होइन।
सक्यो भने नेपाली खेलाडीहरू उत्कृष्ट छन्, प्रदर्शन गर्न सक्छन्, मात्रै चाहियो
उत्कृष्ट छन् होइन,
व्यवस्थापनको।
पूर्वाधार र व्यवस्थापनको पाटो र
पूर्वाधार व्यवस्थापन
हजुर,
उसको जीवनयापनको पाटो
त्यही त। अब यो त सरकारले त चाह्यो भने त गर्न सक्छ भनेर त 3 महिनामा देखाइदियो नि त, हुँदो रहेछ त होइन।
हुँदो रहेछ त।
अब यो देश पनि, हाम्रो देश पनि चाह्यो भने त सरकारले चाह्यो भने यस्तो राम्रो देश, हाम्रो सुन्दर देश होइन, चाह्यो भने त राज्यले त परिवर्तन गर्न सक्छ, बाटोघाटो होइन, विकास त गर्न सक्दो रहेछ त।
हजुर हजुर, सक्छ।
अब यहाँ चाहिँ त्यही नहुने, बिचमा कहाँनिर यहाँ बिग्रिने निदाउने अन्तिममा चाहिँ अनि त्यो
हामी समय हुँदासम्म निदाउने, जब चाहिँ समय आइसकेपछि अब जबरजस्तो भयो भने गर्नुपर्ने।
हो
कारणले गर्दाखेरि यदि हामी सबैजना लाग्यौँ भने होइन, मैले अघि पनि भने तपाईँलाई सबै निकायहरू चाहिँ एउटा चाहिँ सिरियसली लागेको खण्डमा होइन, यो राष्ट्रलाई परिचित गराउने एउटा माध्यम भनेको खेलकुद पनि हो है, खेलकुदै हो कि।
हजुर
अब यो खेलकुदलाई त्यही भएर खेल
हजुर, हामी लुम्बिनी र सगरमाथा होइन, खेल क्षेत्रबाट नै हामी
हो
क्षेत्रबाट हामीले एकदमै यो साउथ एसियामा होइन, एसियामा अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले चाहिँ यो खेलको माध्यममा मात्र हामीले चिनाउन सक्छौँ कि।
चर्चित हुन सक्छौँ। हजुर हजुर
त्यो भएको कारण यो खेलकुदलाई चाहिँ अलिकति सबैजना होइन, राज्यले अलिकति सिरियसली लिएर यसलाई चाहिँ एकदम प्लानिङका साथ भौतिक पूर्वाधारदेखि तालिमदेखि लिएर सबैलाई मध्यनजरमा राखेर सँगसँगलाई बलियो बनाएर होइन, बजेटहरू चाहिँ एकदम प्राप्त बजेटहरू चाहिँ अहिले पनि विनियोजन गरेर पारदर्शी किसिमले काम गऱ्यो भने यहाँ विकास धेरै सम्भव छ।
हजुर हजुर होस्, पारदर्शी तरिकाले काम गरियोस्,
यो खेल त हाम्रो यो साउथ एसियामा भनौँ न, यो त हाम्रो यो धेरै अब्बल बन्न सक्छ र यो हाम्रो देशमा खेललाई मन पराउने धेरै हाम्रो चाहिँ जनताहरूले चाहिँ खेललाई धेरै मन पराउने जनताहरू छन्।
हामी अब्बल बन्न सक्छौँ। हजुर, युवा शक्तिमा ऊर्जा पनि छ, राष्ट्रको लागि के गर्छु भन्ने चाहिँ
युवा शक्ति एकदमै
छ।
आत्मविश्वास छ,
आत्मविश्वास
हाम्रा खेलाडीहरू फेरि प्रतिभावान पनि छन् होइन,
प्रतिभावान
परिवहन पनि छ,
गर्न सक्ने खालको एउटा एक्ज्याक्टली।
छ, प्रकृतिले पनि त्यस्तो खालको दिएको छ।
हजुर,
मात्रै हाम्रो राजनीति व्यवस्था
नीति व्यवस्था र
सबै चिजहरू मिल्नुपर्ने आवश्यकता
यहीँनिर चाहिँ
सुविधा होइन, अलिकति
छ।
बिग्रिरहेको छ।
सुविधा त्यो चिजहरू भविष्य सुनिश्चितको कुराहरू छ।
हजुर, जस्तै हामी अन्तिम अन्तिमतिर आउँदाखेरि जस्तै अब अहिले चाहिँ तिनवटा सरकारहरू छन्, स्थानीय, प्रदेश र सङ्घीय सरकार छ।
अब हामी स्थानीय तहबाट पनि त्यो भोलिका सम्भावना, प्रतिभाको सम्भावनाहरूलाई प्रस्फुटी गर्नको लागि स्थानीय र प्रदेश सरकारहरूको पनि जिम्मेवारी होला।
हजुर,
यो तल्लो तहसम्म यहाँहरूले कति कति पहल गर्नुभएको छ?
होइन, अहिले हाम्रो फुटबल सङ्घले चाहिँ यो स्थानीय निकायसँग हामीले धेरै काम गरिरहेछौँ होइन।
हजुर हजुर
स्थानीय निकायलाई चाहिँ नि यो फुटबलमा लगानी गर्नुपर्छ भनेर हामीले धेरै नगरपालिकासँग सम्झौता, हाम्रो अध्यक्षले सम्झौता गर्दै आएको छ अहिले।
हजुर हजुर
र अहिले यो ग्रासरुट प्रोग्राम हामीले चलाइरहेको छौँ सानो सानो बच्चाहरू, किनभने ग्रासरुटबाट डेभलप गर्नुपर्छ है भन्ने हिसाबमा चाहिँ अहिले हामीले एन्फाले चाहिँ ग्रासरुट कार्यक्रम हाम्रो 45वटा जिल्लामा हामीले चलाएका छौँ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अहिले हामीले स्थानीय निकायसँग कोलाबोरेसन गरेर है त्यो कार्यक्रममा तपाईँहरूले केही रकमहरू विनियोजन गरेर यो चाहिँ कार्यक्रम चलाउनुपर्छ।
हजुर
किन भन्दाखेरि यो राज्यको दायित्व पनि हो।
हजुर
किन भन्दा एउटा तपाईँको चाहिँ नगरपालिकामा रहेको एउटा चाहिँ बच्चा होइन, त्यसलाई चाहिँ हामीले राम्रोसँग सुरक्षित गर्न सक्यो भने, उसको सक्यो भने त्यो बच्चाले भोलि तपाईँको नगरपालिका र राष्ट्रको नामै चिनाउने भएको कारणले त्यो ऊ चाहिँ नि दुर्व्यसनमा पनि नलाग्ने भयो होइन, उसको स्वास्थ्य पनि तन्दुरुस्ती हुने भयो।
हजुर सक्यो भने, प्रशिक्षण दिन सक्यो भने हजुर नलाग्ने, राष्ट्रप्रतिको समर्पण, अनुशासन, उसले आफ्नो व्यक्ति जीवन राष्ट्रका लागि योगदान।
राष्ट्र त्यो हिसाबमा चाहिँ हजुर त्यो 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 हिसाबले चाहिँ हामीले चाहिँ स्थानीय सरकारसँग हामीले चाहिँ एकदमै सिरियस नै हामी लागिरहेको छौँ र कति चाहिँ स्थानीय सरकारले यसलाई पोजिटिभ मेसेज दिइरहेको छ। जस्तै पूर्वाधारहरू नगरपालिकाबाट नै त्यो चाहिँ फुटबलमा बजेट छुट्याउने, पूर्वाधारहरू बनाउने, अब हामीलाई त जग्गा दिइरहेछ, कति न चाहिँ स्थानीय सरकारले चाहिँ जग्गा दिइरहेछ।
हजुर जो स्थानीय सरकार सकारात्मक छन्।
अब हामी एन्फाले चाहिँ अब यो विभिन्न ठाउँमा पूर्वाधारहरू बनाउने, हामी ट्रेनिङ सेन्टरहरू हामी रङ्गशाला बनाउन सक्दैनौँ एन्फाले होइन, त्यो राज्यले बनाउनु, तर हामीले चाहिँ ट्रेनिङ सेन्टर, रेसिडेन्सियल क्याम्पहरू बनाउने भनेर अहिले हामीले एकदमै लागिरहेछौँ हामी एन्फामा
हजुर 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 हजुर। दीपक सर, अब अन्तिममा करातेको विषयमा कुरा गर्दाखेरि जस्तै उहाँले फुटबलको कुरा गर्नुभयो, यो चाहिँ स्थानीय तहदेखि प्रदेशसम्मका कुरामा चाहिँ तत्तत्का तह सरकारहरू चाहिँ जिम्मेवार कति छन् तपाईँको खास विधामा कुरा गर्दा करातेको क्षेत्रमा?
करातेको क्षेत्रमा पनि छन्, किनभने गाउँपालिकादेखि लिएर अहिले होइन नगरपालिका हुँदै अब धेरैले चाहिँ नि खेललाई चाहिँ महत्त्वमा राखेका छन् होइन।
हजुर हजुर
बजेट पनि त्यही अनुसारले विनियोजन भएको छ। खेलकुदलाई पनि छुट्टै एउटा बजेट आएको छ। त्यो बजेट चाहिँ नि अब हाम्रा व्यवस्थापकहरू जस्तै करातेको कुरा गर्दाखेरि व्यवस्थापकहरू उहाँहरू पनि केन्द्रदेखि स्थानीय तहका व्यवस्थापकहरूले पनि त्यही अनुसारले चाहिँ नि उहाँहरूसँग चाहिँ समन्वय गर्न सक्नु पर्यो होइन।
भने हामी खेलको भविष्य बनाउँदैछौँ।
हजुर, त्यो समन्वय गर्नु सक्नु पर्यो र कुनै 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 ठाउँमा समन्वय भएर स्थानीय निकायले सहयोग गरेको धेरै उदाहरणहरू पनि छन् होइन।
हजुर हजुर
तर अब यही अनुसारले चाहिँ नि हामीले सर र सबैसँग चाहिँ नि समन्वय गर्दै खेलकुदलाई अगाडि बढाउन चाह्यौँ भने चाहिँ हामीले विकास गर्न सक्छौँ होइन।
हजुर।
यसै गरी नै हामी तह तह वाइज नै हामी विकास हुने हो र अन्तर्राष्ट्रिय स्तरमा हामीले उपलब्धि हासिल गर्ने हो।
अन्तिममा अब एकदम बुँदा दुई दुई बुँदामा यहाँसँग मैले राखेँ।
हजुर।
अब सागको यो 13औं साग पछाडिको समीक्षा पछाडिका हाम्रा चाहिँ क्रियाकलाप अथवा हाम्रा गतिविधिहरू के के हुनुपर्छ खेलाडी र राज्य तहबाट, दीपक सर हुँदै उपेन्द्रमान सिंहज्यूको हामीले राखेँ, खास के के कुरामा हुनुपर्छ
अब समीक्षामा मैले भने अब त्रुटिहरूलाई अलिकति सच्याउनु पऱ्यो होइन।
त्यसलाई सच्याउनु पऱ्यो।
एकदम त्रुटिहरूलाई सच्याएर चाहिँ नि अब भोलिका दिनमा चाहिँ नि अब हामीले यसबाट पाठ सिकेर यो गल्ती चाहिँ हामी अब कहिले गर्दैनौँ भन्ने एउटा कमिटमेन्ट होइन गरेर चाहिँ नि त्रुटि नदोहोऱ्याउने खालको हिसाबले अगाडि बढ्नु पऱ्यो।
हजुर हजुर हजुर।
र अहिलेका कमी कमजोरीहरू के के भएका छन् त्यसलाई चाहिँ नि एकदम बुँदागत रूपमा चाहिँ हामीले नदोहोरियोस् होइन।
त्यसका चाहिँ बुँदागत रूपमा टिपेर भोलिका दिनमा नदोहोरियोस्। हजुर
र सँगसँगै हामीले विदेशी खेलाडीहरूसँग जो चाहिँ नि एकदमै एकदम टक्कर भएर चाहिँ हामी जित्न सक्ने अवस्थामा पनि हामी हारेको अवस्था छ होइन।
हजुर हजुर
ती कुराहरूलाई भोलि चाहिँ नि न्यूनीकरण कसरी गर्ने र उसलाई 100% कसरी जित्ने ती कुराहरू अब खेलाडीको हिसाबमा या कोचको हिसाबमा चाहिँ मैले यो कुरा राखेँ ती कुराहरू।
जित्ने।
र सँगसँगै अब यी राज्यको लागि योगदान दिएका व्यक्तिहरूलाई चाहिँ नि खेलाडीहरूलाई चाहिँ नि कसरी राज्यले चाहिँ नि संरक्षण गर्ने र उनीहरूलाई चाहिँ फेसिलिट गर्ने र जिउने आधारहरू चाहिँ नि कसरी तय गर्ने भन्ने कुरा चाहिँ नि एकदमै अनिवार्य रूपमा चाहिँ जरुरी छ।
हजुर आधार कसरी बनाउँ।
र चाहिँ सँगसँगै भौतिक पूर्वाधारहरू चाहिँ एकदमै आवश्यक छ। यी कुराहरू चाहिँ नि जति छन् अहिले भौतिक पूर्वाधारहरू त्यो पुगेका छैनन्।
हजुर
सबै ठाउँमा चाहिँ हामीले सुन्छौँ भाषणमा चाहिँ हरेक ठाउँमा सरकारको योजना नीति तथा कार्यक्रम योजनाहरूमा चाहिँ सातै प्रदेशमा चाहिँ अन्तर्राष्ट्रिय स्तरका यस्ता हुनेछन् उस्ता हुनेछन् भन्ने कुराहरू सुन्दै आएको हामीले धेरै भयो, व्यवहारमा अहिलेसम्म कहीँ पनि लागू भएको छैन।
तर व्यवहारमा छैन।
यी कुराहरूलाई चाहिँ अहिले चाहिँ अब यो स्थिर सरकारले चाहिँ एकदमै जोडका साथ चाहिँ अगाडि लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर उपेन्द्र मानजी अन्तिम
चाहिँ। मेरो विचारमा चाहिँ सबैभन्दा ठुलो चाहिँ आर्थिक नै हो होइन।
आर्थिक। हजुर
अब चाहिँ यो बजेट छुट्याउँदाखेरि नै त्यो बजेट हेरेर नै हामीले चाहिँ राज्यले खेलकुदलाई कति महत्त्व दिएको छ भन्दा यो बजेटले थाहा हुन्छ होइन।
हजुर
त्यो भएको कारणले गर्दा सबैभन्दा पहिला चाहिँ अब हामी पूर्व खेलाडीको हैसियतले चाहिँ राज्यलाई हामीले के रिक्वेस्ट गर्न चाहन्छौँ भन्दाखेरि यो बजेट चाहिँ खेलकुदमा चाहिँ अलिकति चाहिँ धेरै भनौँ न होइन, बजेट चाहिँ
हजुर बढाऊ, पूर्वाधारदेखि प्रशिक्षण तालिम बढाऊ।
बजेट बढिसकेपछि निश्चित रूपमा तालिमदेखि लिएर खेलाडीको सुविधादेखि सबै बच्छ, पूर्वाधारहरू सबै त्यसमा पर्न आउँछ होइन। त्यो कारणले गर्दाखेरि मेरो चाहिँ नि रिक्वेस्ट भनेको सरकारलाई तपाईँले चाहिँ नि बजेट बढाइदिनुहोस् होइन। बजेट बढ्ने बित्तिकै सबै चिज राम्रो भइहाल्छ। अनि त्यसपछि खेलाडीको भविष्य सुनिश्चित गर्यो भने खेलले चाहिँ गति लिन्छ जस्तो लाग्छ।
खेलाडीको भविष्य मात्र होइन, समग्र सिङ्गो राष्ट्रको र गौरवको विषय छ।
शान
यसतर्फ सरकारले चाहिँ ध्यान दिनुपर्छ। हवस् त, आजको एबिसी वाचमा यहाँहरू चाहिँ उपस्थित भएर सहभागी भएर नेपालको खेल जगतको बारेमा महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र यो समग्रतामा सागमा हामीले गरेको उत्कृष्ट प्रदर्शनले फेरि आउँदा दिनहरूमा अझ योभन्दा उत्कृष्ट प्रदर्शन गर्ने यहाँहरू जस्ता अग्रजहरूको चाहिँ अझै भूमिका रहोस्।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको एबिसी वाचमा हामीले खास गरी अहिले चलिरहेको साग गेमका बारेमा वरिष्ठ खेलाडीहरूसँग, वरिष्ठ प्रशिक्षक र वरिष्ठ नेतृत्वहरूसँग आज हामीले छलफल गऱ्यौँ र समग्रतामा 13औँ सागसम्म आइपुग्दा नेपालले उत्कृष्ट प्रदर्शन गरेको छ र एकै दिनमा 15 स्वर्ण जितेर चाहिँ दक्षिण एसियाली मुलुकहरूमा नयाँ रेकर्ड कायम गरेको छ। नेपाली खेलाडीहरूले उत्साह, जोस र जाँगरका साथ नेपालको इज्जत, शान र प्रतिष्ठान र गौरवलाई नयाँ उचाइमा पुर्याएका छन्। यो उचाइमा पुर्याएको चान्चुने विषय होइन। नेपाली खेलाडीहरूको पसिना मेहनतले यो खालको उपलब्धि हासिल भएको। तसर्थ राज्यले अब नेपालको खेल क्षेत्रमा लगानी, कार्यक्रम र योजनासँगै यसलाई यसका लागि परिष्कृत गर्न, विशेषीकरण गर्दै खेल जगतलाई चाहिँ व्यवसायीकरण गर्ने कुरामा ध्यान दिन सक्यो भने हामी नेपालमा खेल क्षेत्रमा फड्को मार्न सक्छौँ। यसतर्फ जिम्मेवारहरूले बेलैमा सोच्न सकुन्, सागको गम्भीर समीक्षा गर्दै भावी दिनहरूमा दूरगामी योजना, नीति र कार्यक्रम योजना सबै बन्न सकुन् र जसले 14औँ सागमा जाँदा हामी योभन्दा दोब्बर स्वर्ण जित्न सकौँ भन्दै आजको एबिसी वाचबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। भोलि अर्को सन्दर्भमा फेरि आउने नै छौँ। तबसम्मको लागि यहाँहरू सबैलाई नमस्ते।